धनगढी उपमहानगरपालिकाले दलित छात्रालाई उच्च शिक्षा हासिल गर्न टीकाराम पार्की छात्रवृत्ति हस्तान्तरण गरेको छ। धनगढी उपमहानगरपालिकाको आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रम अनुसार माध्यमिक तह कक्षा 11 र 12 तथा स्नातक तहमा अध्ययनरत दलित समुदायका छात्राहरूलाई लक्षित गरी सञ्चालन गरिएको दलित अभियन्ता टीकाराम पार्की छात्रवृत्ति कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने कलेज तथा विद्यालयहरूको शुल्क हस्तान्तरण गरिएको छ। नगर शिक्षा समितिको उपस्थितिमा अभिभावक सहित आयोजित कार्यक्रममा शिक्षा, विज्ञान, कृषि तथा कानुन संकायका अध्ययनरत दलित छात्राहरूलाई छात्रवृत्ति रकम प्रदान गरिएको हो। छात्रवृत्ति पाउने विद्यार्थीहरूमा शिक्षा संकायमा कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 निवासी मनिषा कुमारी सार्कीलाई पहिलो र दोस्रो सेमिस्टरको शुल्क प्रदान गरिएको छ। त्यसैगरी फुलबारी बहुमुखी क्याम्पस स्नातक तहमा अध्ययनरत धनगढी उपमहानगरपालिका 18 फुलबारी निवासी सीमा विकलाई पहिलो वर्षको शुल्क, चन्द्रोदय माध्यमिक विद्यालय फुलबारी कक्षा 11मा अध्ययनरत धनगढी उपमहानगरपालिका वडा नम्बर 18 निवासी विशिका सुनारलाई एक वर्षको शुल्क तथा कृषि विषयतर्फ शारदा माध्यमिक विद्यालयमा प्राविधिक धारमा अध्ययनरत धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9 निवासी आशिका कुमारी पार्कीलाई पनि एक वर्षको शुल्क हस्तान्तरण गरिएको छ। उक्त कार्यक्रममा नगरपालिकाले दलित समुदायका छात्राहरूको शैक्षिक पहुँच विस्तार र उच्च शिक्षा हासिल गर्न सहयोग पुर्याउने उद्देश्यले यो छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको स्नातक तहसम्मको अध्ययन पूरा गर्न लाग्ने कलेज शुल्क धनगढी उपमहानगरपालिकाले उपलब्ध गराउने व्यवस्था रहेको धनगढी उपमहानगरपालिकाले जनाएको छ। छात्रवृत्ति योजना अन्तर्गत शारदा माध्यमिक विद्यालयमा कृषि विषयमा डिप्लोमा गरिरहेकी छात्रा आशिका कुमारी पार्कीलाई एक वर्षको शुल्क बापतको 62,500, फुलबारी बहुमुखी क्याम्पसमा अध्ययनरत सीमा विकलाई पहिलो वर्षको शुल्कका लागि 23,050 रुपियाँ, चन्द्रोदय माध्यमिक विद्यालय फुलबारीमा कक्षा 11मा अध्ययनरत विशिका सुनारलाई एक वर्षको शुल्क 7,575 तथा कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत मनिषा कुमारी सार्कीलाई पहिलो र दोस्रो सेमेस्टरको शुल्क 7,250 रुपियाँ हस्तान्तरण गरिएको हो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल, उपप्रमुख कन्दकला राणा, प्रमुख प्रशासकीय अधिकृत नरेन्द्रबहादुर खाती लगायतले विद्यार्थीहरूलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। यस कार्यक्रमले दलित समुदायका छात्राहरूलाई उच्च शिक्षातर्फ प्रोत्साहन गर्ने तथा समावेशी शिक्षाको लक्ष्य पूरा गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास उपमहानगरपालिकाले व्यक्त गरेको छ।